आएकी।
यो सुनेपछि आँसु रोक्न सक्ने मान्छे को होला र कि? मलाई जहाँसम्म लाग्छ मलाई प्रश्न गर्नु छ त्यो चाहिँ, यो सुनेपछि चाहिँ आँसु रोक्न सक्ने मान्छे को होला? म पनि कहिलेकाहीँ लेख्छु होइन, म पनि कहिलेकाहीँ लेख्छु, तर यो यसमा जे पनि देखाउन खोजिएको छ नि त्यो सबै उहाँको मनभित्रबाट आएको हो। मनभित्र आउने कुराले चाहिँ जहिले पनि मान्छेले रुवाउँछ। एन्ड पहिलो ठाडी भाका सुन्ने बित्तिकै मेरो आँखामा आँसु आइसकेको थियो। पहिलो ठाडी भाका सुन्ने बित्तिकै। मैले यो भिडियो बनाएर सेयर गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हामी नर्मली देख्छौँ अङ्ग्रेजी गीतहरू, अङ्ग्रेजी फिल्मको डायलगहरू, मेबी ऱ्यापहरू, यस्तो कुराहरू मात्रै रियाक्ट हुन्छ अथवा त्यो कुराहरू मात्रै बढी हाइप पाउँछ। मलाई माफ गर्नु होला मैले त्यो गलत पनि भने अथवा मैले त्यसो भन्नुहुन्थेन भने चाहिँ, तर मलाई जहाँसम्म लाग्छ म पनि वेस्टबाटै आउँछु। मैले पनि उहाँले जे जे शब्दहरू बयान गर्नुभएको छ मैले त्यो नभोगेको भए पनि मैले देखेको छु। म कक्षा 12 हुँदासम्म, कक्षा 12सम्म पढ्दासम्म म उतै बस्थेँ, सुदूरपश्चिममै बस्थेँ। मैले उहाँको हरेक शब्दलाई बुझ्न सक्छु होइन, हरेक पीडालाई बुझ्न सक्छु होइन। मैले चिनेको उहाँलाई चाहिँ भोइस अफ नेपालबाट हो। झुप्री भण्डारी भन्ने बित्तिकै, उहाँको ठाडी भाका भन्ने बित्तिकै मैले उहाँको लागि मात्रै भोइस अफ नेपाल हेरेको, त्योभन्दा अगाडि मैले हेरेको थिइनँ, त्योभन्दा पछाडि पनि हेरेको थिइनँ। उहाँको एउटा एपिसोड, जुन जुन एपिसोड उहाँको थियो त्यो मात्रै हेरेको थिएँ। त्यसपछि मलाई उहाँको त्यो भोइस चाहिँ मन पर्न थालेको थियो। अनि सम्झी रुना रुना जुन उहाँले गाउनुभएको छ, मसँग शब्द नै छैन, मसँग त्यो हैसियत नै छैन कि उहाँको शब्दहरूलाई म व्याख्या गरौँ होइन। अब तपाईँहरूले बुझ्नुहुन्न, उहाँको शब्दहरूलाई तपाईँले बुझ्नुहुन्न भने मलाई माफ गर्नुहोला होइन। म कुनै अर्को भिडियोमा एक्सप्लेन गर्न सक्छु होला मेबी, म त्यो बनाउने चाहनामा छैन, तर if there is अब आवश्यकता पऱ्यो भने चाहिँ म सोच्नेछु त्यसमा पनि। तर यो ठाडी भाका जुन थियो यसलाई चाहिँ एक सेयर त पक्कै गर्नुहोला। तपाईँ यदि हेर्नुभयो भने, तपाईँले पक्कै हेर्नुभयो भने एक सेयर पक्कै गर्नुहोला। उहाँको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिइदिनेछु। सो आशा छ तपाईँले उहाँलाई सपोर्ट गर्नुहुनेछ। धन्यवाद।